जनताले महसुस गर्ने गरी काम गर्न गृहमन्त्री लामिछानेको निर्देशन, गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। देउवाले प्रधानमन्त्री प्रचण्ड भेटेकै बेलामा गगनको दावी, केही समयमै कांग्रेस सरकारमा फर्किन्छ। गृह जिल्लामै ओलीको निर्देशन पालना भएन, सहमतिको नाममा निर्वाचन कार्यतालिका सारियो। नेपाललाई हिन्दू राष्ट्र बनाउन भारतले षड्यन्त्र गरेको छैन, अध्यक्ष माधवको घोष। नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भयो, कमल थापाको धारणा। वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल भइरहेको छ, प्रधानमन्त्री प्रचण्डको भनाई। नेवी संघद्वारा सरकार विरुद्ध सडकमै हवन गरेर विरोध प्रदर्शन। सुन तस्कर र कर्मचारी बीच कनेक्सनको गहिराईबारे अध्ययन गर्दै सचिव नेतृत्वको समिति। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका लिम्बूलाई गर्यो माओवादीको पत्रकार संगठनले कारबाही। तलब खुवाउन विद्यार्थीबाट 11 लाख उठाएर हिनामिना, अख्तियारले चलायो मुद्दा। विज्ञान र प्रविधिको क्षेत्रमा पहुँच पुर्याउने शिक्षा अध्यापन गराउनु पर्छ, पूर्व राष्ट्रपति भण्डारीको धारणा। नागरिक उन्मुक्ति पार्टी भित्र खैला बैला, दामोदर पनि रेशमको लाइनमा उभिएपछि एक्लिन रञ्जिता। सुदूरपश्चिमको संसदीय दललाई दिएको समर्थन फिर्ता गर्न रञ्जिताको निर्देशन। लगानी प्रबन्धनमा भूमिका खेल्न निजी क्षेत्रलाई संचार मन्त्री शर्माको आग्रह। श्रम स्वीकृति सेवाका लागि 3 सिफ्टमा काम सुरु, राति 9 बजेदेखि बिहान 4 बजेसम्म पनि काम हुने। सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्छ, मन्त्री अधिकारीको धारणा। राज्यका सबै निकायमा हप्तामा 2 दिन स्वदेशी पोसाक लगाउने व्यवस्था गर्छौं, मन्त्री भण्डारीको उद्घोष। सर्वोच्चद्वारा कांग्रेस सांसद गुरुङको निलम्बन फुकुवा, कोदो बालीको विषयमा अन्तर्राष्ट्रिय बहस हुँदै। शिक्षालाई बढुवा दिन चीनमा एआई अभियान सुरु। भारतमा ट्याक्सी दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। दक्षिण अफ्रिकामा बस पुलबाट खस्दा 45 जनाको ज्यान गयो। वर्षा र बदली आज पनि, आइतबारदेखि मौसममा क्रमशः सुधार हुने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जनताले महसुस गर्ने गरी काम गर्न गृहमन्त्री लामिछानेको निर्देशन। उनी भन्छन्, गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका हुन्। उप प्रधानमन्त्री लामिछानेले लागु औषध दुर्व्यसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पर्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने बताएका छन्। उनले जिल्लाका सुरक्षा निकायलाई भने गैर कानूनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु। गृहमन्त्री लामिछानेले आफू हिजोको दिनमा जवाब माग्ने ठाउँमा रहेको तर आज जवाफ दिने ठाउँमा आइपुगेकाले देशमा जवाफदेहिताको प्रवर्धनमा सदैव ध्यान दिने बताएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जिल्लाको सुरक्षा स्थिति र चुनौती एवं गरिएका प्रयास लगायतका विषयमा गृहमन्त्री लामिछानेलाई जानकारी गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहेको भए पनि केही समयमै सरकारमा फर्किने दावी गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सहकार्य थालेपछि कांग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दावी गरेका हुन्। समुदायमा कांग्रेस अभियान अन्तर्गत कपिल वस्तुको लवानमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। उनले सरकारले केही समयमा कांग्रेसलाई पछाइ हाल्ने टिप्पणी पनि गरेका छन्। कांग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला दिन कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौं लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला एमालेमा नयाँ नेतृत्व छनौटको विषयमा विवाद देखिएको छ। अध्यक्ष ओलीले एमाले झापाका अहिलेका कार्यवाहक अध्यक्ष प्रेम गिरीलाई नै अगाडि सारेपछि विवाद सिर्जना भएको हो। अहिलेका सचिव शिव ढुङ्गेलले आफू अध्यक्ष बन्ने दावी गरिरहेका छन्। सहमति नभएको खण्डमा निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनु पनि उनको भनाइ छ। दुवैजनाबीच सहमति हुन नसकेको कारण हिजोका लागि तोकिएको उम्मेद्वार मनोनयनको कार्यतालिका प्रभावित भएको छ। निर्वाचन समितिले हिजो दिउँसो 2 बजेदेखि 3 बजेसम्मका लागि उम्मेद्वारको दरखास्त फारम वितरण गर्ने र 3:30 बजेदेखि बेलुका 7 बजेसम्म उम्मेद्वारको दरखास्त फारम दर्ताको समय अवधि तोकेको थियो। तर सहमतिको आधारमा मात्रै उम्मेद्वारी दरखास्त फारम दर्ता गर्ने अध्यक्ष ओलीकै चाहना बमोजिम हिजोको लागि उक्त प्रक्रिया रद्द गरिएको हो। निर्वाचन समितिले शनिबार आज बिहान 9 बजेदेखि उम्मेद्वारी दर्ताको समय अवधि तोकिएको जनाइएको छ। नेतृत्वले सर्वसहमत ढंगले पार्टी समिति घोषणा गरेको भन्ने विषयमा आफूलाई थाहा नभएको ढुङ्गेलले बताएका छन्। म पनि अध्यक्षको उम्मेद्वार हुँ, प्रतिस्पर्धाको लागि तयार भएर बसेको छु, ढुङ्गेलले भनेका छन्। यसअघि झापा जिल्ला अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष केपी ओलीले बिहिबार नेतृत्व सर्वसहमत चयन गर्न आग्रह गरेका थिए भने गिरीको नेतृत्वमा उपाध्यक्षमा असारू राजवंशी र सचिवमा तुलसी कार्कीको नामै लिएका थिए। तर दुई आकांक्षी बीच सहमति जुट्न नसकेपछि निर्वाचन हुने अवस्थामा पुगेको एमाले जिल्ला नेताहरूको भनाइ छ। प्रमुख निर्वाचन अधिकृत टंक प्रसाद दंगालले जारी गरेको निर्वाचन कार्यतालिका अनुसार 18 गते बिहान 7 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि मतदान हुने उल्लेख थियो। एमाले झापाको अधिवेशनमा 832 जना प्रतिनिधिहरू सहभागी छन्। भारतीय जनता पार्टीका नेता समेत रहेका इन्डिया फाउन्डेशनका अध्यक्ष राम माधवले नेपाललाई हिन्दू राष्ट्र बनाउनमा भारतको कुनै षड्यन्त्र नरहेको दावी गरेका छन्। अन्तर्राष्ट्रिय नेपाल भारत संस्कृत सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष राम माधवले नेपालमा जे हुन्छ सहीका जनता र समाजको निर्णयबाट हुने धारणा राखेका छन्। उनले भने, यहाँ कसैले हिन्दू राष्ट्र बनाउने कुरा गर्छ भने यो भारतको षड्यन्त्र हो भन्न थाल्छन्। यसमा भारतको कुनै षड्यन्त्र छैन, उनले भनेका छन्। नेपाल र भारत लोकतान्त्रिक देश हुन्। नेपालमा हर हमेशा लोकतान्त्रिक देश रहोस् भन्ने भारतले चाहेको छ, उनले भनेका छन्। नेपालमा सफल लोकतन्त्र रहेको बताउँदै उनले त्यसमा यहाँको जनताको योगदान रहेको बताएका छन्। यसमा न कसैको षड्यन्त्र छ न कसैको हस्तक्षेप छ, उनले भने। भारत यसमा सहयोग गर्न हमेशा तत्पर रहेको अध्यक्ष माधवले बताएका छन्। नेपालमा कस्तो व्यवस्था हुनुपर्छ त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको भएको बताउँदै उनले संस्कृत भाषा एउटा सभ्यताको विषय भएको बताएका छन्। नेपाल भारत संस्कृति र सभ्यतामा मिलेर काम गर्ने बताउँदै अध्यक्ष माधवले भने, युरोपका 27 देश मिलेर त्यहाँका कैयौं मुद्दामा सामूहिक रूपमा छलफल गर्छन् र समस्या समाधान गर्छन् भने नेपाल र भारत मिलेर हाम्रो भाषा, संस्कृति अनि सभ्यताको पुनरुत्थानका लागि काम गर्न किन सकिँदैन? हामीले प्रयास अगाडि बढाउनुपर्छ, उनको भनाइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भएको भन्दै यसले सामाजिक सद्भाव र एकता भड्काउने काम गरेकोमा चिन्ता व्यक्त गरेका छन्। शुक्रबार गृह जिल्ला हेटौँडामा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले अमेरिकी संसदमा समेत नेपालको बारेमा प्रश्न उठेको भन्दै नास्तिकता बढाउन भएको आर्थिक लगानीबारे सरकारले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल साबित भएको भन्दै उनले अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रमा रूपान्तरण भएको बताएका छन्। अध्यक्ष थापाले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मार्गचित्रले मात्र मुलुक स्थिर र प्रगतितर्फ जाने स्पष्ट पारेका छन्। संघीयताको अनावश्यक भारी देशले थाम्न नसक्ने भन्दै उनले संघीयता खारेज गर्नुपर्ने बताएका छन्। यस्तै अध्यक्ष थापाले कार्यनीतिका कारण राप्रपाको एकता क्षीण बन्दै गएको भन्दै राप्रपा सत्ता केन्द्रित मानसिकताबाट ग्रस्त भएको टिप्पणी गरेका छन्। अहिले देशको व्यवस्था र अवस्था परिवर्तन गर्न आन्दोलन आवश्यक भएको भन्दै उनले सबै राष्ट्रवादी शक्तिबीच बृहत मोर्चा बन्नुपर्ने आवश्यकता औंलाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल भइरहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उनले तीन तहबीच राजस्वको अधिकारका सम्बन्धमा संघीयता कार्यान्वयनका लागि गठन भएका विभिन्न उच्च स्तरीय संरचनाहरूको नियमित बैठकमा आएका सुझावलाई समेत ध्यानमा राखेर काम भइरहेको बताएका हुन्। हाल प्रचलित अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनलाई समसामयिक बनाउन संशोधनको प्रक्रिया अगाडि बढेको पनि उनले जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले उक्त ऐन संशोधन भएपछि तीन तहबीच राजस्व बाँडफाँडमा देखिएका समस्या समाधान गर्ने विश्वास दिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले संघीयताको सफल कार्यान्वयनमा देखिएका विभिन्न समस्याहरू कानूनी, नीतिगत र संस्थागत सुधार मार्फत समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। विकास आयोजना, निर्माण बजेट विनियोजन र कार्यान्वयनका काममा तीन तहका सरकारबीच उचित समन्वय हुन नसक्दा कतिपय समस्या सिर्जना भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यस्ता प्रकारका समस्या समाधान गर्न आयोजना वर्गीकरणका आधार तथा मापदण्ड 2080 निर्देशिका जारी गरिएको उनको भनाइरहेको छ। उक्त निर्देशनले संघ, प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने आयोजना तथा साझा अधिकार क्षेत्रको समेत वर्गीकरणलाई स्पष्ट पारेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले ठूला आयोजना कार्यान्वयनका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको उनको भनाइरहेको छ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकारको विरोधमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको शान्ति वाटिकामा भेला भई नेवी संघले सरकारको विरोधमा प्रदर्शन गरेको हो। उनीहरूले सरकारको विरोधमा सडकमै हवन गरेर सांकेतिक रूपमा सरकारको विरोध गरेका हुन्। उनीहरूले खोइ उत्तर पुस्तिका टिउले हरायो, खोइ त उत्तर पुस्तिकाको सुरक्षा यही हो त शिक्षा मन्त्रीज्यू, टियुको वर्तमान अवस्था, गृहमन्त्रीज्यू जीबी राई खोइ, सहकारी ठगी काण्ड सुहा, दोहोरो नागरिकता काण्ड सुहा, सुन तस्कर काण्ड सुहा, गृहमन्त्रीको नैतिकता सुहा, भुटानी शरणार्थी काण्ड सुहा, विद्यार्थीको उत्तर पुस्तिका सुहा, विद्यार्थीको भविष्य सुहा, समयमै परीक्षा फल प्रकाशन सुहा, खुल्ला प्रक्रियाबाट भिसी नियुक्ति प्रक्रिया सुहा, भिसीको नयाँ कार्ययोजना सुहा, शिक्षा मन्त्रीको कार्ययोजना सुहा, टियु पदाधिकारीको नैतिकता सुहा, शिक्षा क्षेत्रमा अन्तर्राष्ट्रियको अन्त्य सुहा, टियुमा व्यथितिको अन्त्य सुहा लगायतका प्लेकार्ड शब्द प्रयोग गरी विरोध जनाएका थिए। सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार त्रुटिपूर्ण अनुसन्धान र अभियोजन गर्ने कर्मचारीलाई विभागीय कारवाही गर्न गठित समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। चैत्र 11मा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर साई सदस्य छन्। सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतहरूलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि रहेको आयोगको निष्कर्ष रहेको छ। आयोगको सिफारिस अनुसार 60 केजी र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहगत कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारवाही गर्ने भन्ने बारे समितिले सिफारिस गर्नेछ। सुन तस्करीमा संलग्न फरार प्रतिवादी जीवन चलाउनेसँग गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीको पनि सम्पर्क देखिएको छ। अधिकारी माघ 3बाट चैत्र 4सम्म लमजुङको प्रमुख जिल्ला अधिकारी थिए। चलाउनेसँग सम्पर्क देखिएपछि उनलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ। चलाउने बेल्जियम नागरिक दावा छिरिङको सहयोगी हुन्। सरकारी कर्मचारी र सुन प्रकरणका प्रतिवादीहरूको बीचमा देखिएको सम्पर्कको गहिराईबारे समितिले अध्ययन गर्ने गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने आयोगको सिफारिस अनुसार थप अनुसन्धान गर्नुपर्ने विषय सीआईबीले गरिरहेको छ। अन्य कारवाहीको विषयमा समितिलाई अध्ययन गरेर प्रतिवेदन बुझाउन भनिएको छ। पूर्व सभामुख कृष्ण बहादुर महरासहित सीआईबीले बुझेको तर मुद्दा नचलाएका 7 जनालाई आयोगले पूरक अभियोग मार्फत मुद्दा लैजान सिफारिस गरेको छ। वाल्डो क्यासिनोको एकाउन्ट हेर्ने हङकङका नागरिक टेरेस मन्जिल श्रेष्ठ, अविनाश राउत र जीवन गुरुङ समेतलाई मुद्दा चलाउन सिफारिस गरिएको छ। सहसचिव रिजाल नेतृत्वको समितिलाई आयोगको प्रतिवेदन अध्ययन गरेर कर्मचारीलाई गर्नुपर्ने विभागीय कारवाहीको विवरण सहितको रिपोर्ट बुझाउन भनिएको छ। गृह प्रवक्ता भट्टराईले भने सरकारी कर्मचारीसँग भएको टेलिफोन कुराकानीबारे यो सम्मको सम्पर्क र यस्तो कारवाही गर्ने भन्ने सिफारिस समितिले गर्छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी र काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका उप न्यायाधिवक्ता वासुदेव शर्मा र जनक घिमिरेलाई पनि कस्तो प्रकारको विभागीय कारवाही गर्ने भन्ने बारे सो समितिले निर्णय गर्नेछ भनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेको मिलन लिम्बुलाई माओवादी केन्द्रको पत्रकार संगठन प्रेस सेन्टर नेपालले कारवाही गरेको छ। शुक्रबार प्रेस सेन्टरमा महासचिव सन्तोष पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै सो संगठनका सचिव रहेका लिम्बुले संगठनको नेतृत्वको सुझाव र निर्देशन समेत बेवास्ता गरी चरम अवसरवादी प्रवृत्तिको प्रदर्शन गरेको भन्दै संगठनको सबै जिम्मेवारीबाट हटाइएको जनाइएको छ। संगठनको नीति विधि विधान र चरण विपरीत विगत केही समयदेखि सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक अभिव्यक्ति दिने तथा अनुशासन विपरीत गतिविधि गरिरहेको पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार बनेको देखिएको उनले जनाएका छन्। प्रेस सेन्टर नेपालको अनुशासन समितिको सिफारिसमा शुक्रबारदेखि सबै जिम्मेवारीबाट हटाइएको पौडेलले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका लिम्बुलाई पार्टीले आज औपचारिक रूपमा उम्मेद्वारको रूपमा इलाममा सार्वजनिक गर्दैछ। निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीहरूबाट चर्को शुल्क असुलीको आरोपमा दुईजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको बेलामा सञ्चालित श्री जनज्योति माध्यमिक विद्यालयका तत्कालीन लेखापाल चूडामणि पोखरेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगदीश चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले विद्यार्थीबाट उठाएको 11,12,276 रुपैयाँ 70 पैसा अनियमितता गरेको आरोप छ। शैक्षिक सत्र 2072 र 2073मा विद्यार्थीबाट उठाएको रकम लेखापाल पोखरेलले अनियन्त्रित रूपमा प्रयोग गरेको, कतिपय अवस्थामा रसिदको प्रयोग नगरी रकम लिएको, विद्यार्थीहरूबाट दोब्बर दस्तुर लिएको, रसिदमा उल्लेख गरेको भन्दा बढी रकम समेत लिने गरेको, राखेको लेखा संस्थाको स्पष्ट विवरण दिन नसकेको, रसिद नियन्त्रण खाता नभएको, कुनै कारोबारमा रसिद प्रयोग नगरी कागजको चिटको भरमा रकम उठाएको आयोगको अनुसन्धानबाट खुलेको छ। आयोगका अनुसार उनले विद्यार्थीबाट उठेको रकम मनोमानी खर्च गरेको र तत्कालीन समयमा छानबिन समितिले पोखरेलको नाममा बेजुरी समेत देखाएको र सो बैठकमा आफू समेत सामेल भएर निर्णय स्वीकार हस्ताक्षर गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विद्यार्थीलाई विज्ञान र प्रविधिको क्षेत्रमा पहुँच पुर्याउने शिक्षा अध्यापन गराउनु पनि बताएकी छिन्। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरको स्वतन्त्र विद्यार्थी युनियनद्वारा क्याम्पसमा आयोजित पुरस्कार वितरण सम्मान तथा स्वास्थ्य शिविरको उद्घाटन गर्दै उनले वर्तमान अवस्थामा स्वदेश तथा विदेशलाई आवश्यक पर्ने प्रतिस्पर्धी दक्ष जनशक्ति उत्पादनमा ध्यान पुर्याउन सुझाव दिएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले अध्ययन र अनुसन्धान मार्फत लोक कल्याणको क्षेत्रमा नयाँ सिर्जना एवं आविष्कार गरी विश्वमा मुलुकको नाम राख्न विद्यार्थीलाई अनुरोध गरेकी छिन्। उनले खाद्य सुरक्षा, जलवायु परिवर्तन अनुकूलता र मुलुकको अर्थतन्त्र सबल बनाउने विषयमा विद्यार्थीले विशेष ध्यान दिनुपर्ने बताएकी छिन्। उनले भनिन्, चिकित्सक, अर्थशास्त्री, उद्योगी, इन्जिनियर लगायतको उत्पादन गर्ने भएकाले शिक्षकको विकासका लागि समितिका आधारमा संघीय सरकारले आवश्यक बजेट विनियोजन गर्नुपर्छ उनले भनेकी छिन्। नागरिक उन्मुक्ति पार्टी भित्रको विवाद उत्कर्षमा पुगेको छ। फागुन 21 गतेदेखि बनेको माओवादी केन्द्र एमाले सहितको नयाँ राजनीतिक समीकरण अनुसार सरकारमा जाने कि कांग्रेस सहितको गठबन्धनमा जाने भन्नेमा पार्टीभित्र विवाद चुलिएको हो। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चैत्र 14 गते कैलालीको टिकापुरमा केन्द्रीय संस्थापक सदस्यहरूको बैठक राखेकी थिइन्। सो बैठकले केन्द्रकै गठबन्धन अनुसार जाने र कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। तर सो निर्णयको पार्टीका एकाथरी पक्षले कडा रूपमा विरोध जनाइयो। सुदूरपश्चिम संसदीय दलका नेताले मुख्यमन्त्री कमल बहादुर शाहलाई दिएको समर्थन कायमै रहने भन्दै टिकापुर बैठकको निर्णयको प्रतिवाद नै गरे। त्यसको भोलिपल्ट बिहिबार नागरिक उन्मुक्ति पार्टीका दुई बिना विभागीय मन्त्री रहेका लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास र खुशीराम चौधरीलाई उद्योग पर्यटन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दियो। सो जिम्मेवारी लिएको देखेपछि पार्टी अध्यक्ष श्रेष्ठ झन कडा रूपमा प्रस्तुत हुँदै शुक्रबार प्रदेश सरकारबाट फिर्ता हुनु भन्दै संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन जारी गरिन्। फिर्ता नभए कारबाही गर्ने चेतावनी समेत दिएकी थिइन्। तर सो कारबाही गर्ने चेतावनी स्वरूपको पात्र सम्प्रेषण रहेको केही घण्टामै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ नै एक्लिन पुगेकी हुन्। पार्टीका संस्थापक नेता दामोदर पण्डितको साथले टिकापुर बैठकमा माओवादी एमाले सहितको सत्ता गठबन्धनको सबै तहको सरकारलाई साथ लिनुपर्ने निर्णय गरेकी थिइन्। तर उनले पण्डितले सो निर्णय आफ्नो कुनै नरहेको भन्दै विज्ञप्ति जारी गरेपछि उनी एक्लिन पुगेकी हुन्। यसैबीच श्रीमान र श्रीमती रहेका रेशम चौधरी र रञ्जितालाई मिलाउनका लागि पार्टी नेता पण्डितले टिकापुर बैठकबाट आफूले रञ्जितालाई साथ दिएको र निर्णयमा सहयोग गरेको बताएका छन्। तर आफूले उनीहरूलाई मिलाउन नसकेको भन्दै सो निर्णयबाट पछि हटेको पण्डितले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालमा अन्तर्राष्ट्रिय व्यापार तथा लगानी प्रवर्धनका लागि भूमिका खेल्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। Nepal Italy Chamber of Commerce and Industry NICCI को 10औं वार्षिक साधारण सभामा संचार मन्त्री शर्माले नेपालमा उत्पादित वस्तुलाई विश्व बजारमा कसरी पुर्याउन सकिन्छ र बढीभन्दा बढी वैदेशिक लगानी भित्राएर अर्थतन्त्रलाई योगदान दिन सकिन्छ भन्ने विषयमा निजी क्षेत्रले काम गर्नुपर्ने बताएका छन्। विभिन्न मुलुकसँगको द्विपक्षीय व्यापार प्रवर्धन र लगानी वृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्वपूर्ण हुने उनको भनाइ छ। भूकम्प पछिको पुनर्निर्माणमा इटलीले नेपाललाई गरेको सहयोगको स्मरण गर्दै संचार मन्त्री शर्माले नेपालमा बढी पर्यटक पठाउने मुलुकमा इटली पनि अग्रस्थानमा रहेको बताएका छन्। इटलीका लगानीकर्तालाई नेपालमा थप लगानी बढाउन पनि उनले आग्रह गरेका छन्। आगामी वैशाखमा आयोजना हुन लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा इटलीबाट उल्लेखनीय लगानीकर्ताको सहभागिता रहने अपेक्षा रहेको उनको भनाइरहेको छ। वैदेशिक रोजगार कार्यालय ताहालचाल काठमाडौँले वैदेशिक रोजगारीमा जानेहरूलाई श्रम स्वीकृतिका लागि 3 सिफ्टमा काम थालेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म, राति 9 बजेदेखि बिहान 4 बजेसम्म गरी 3 सिफ्टमा सेवा दिन थालिएको हो। यसअघि बिहान 7 देखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 देखि राति 9 बजेसम्म सेवा दिने गरिएको थियो। कार्यालयका 57 जना कर्मचारीलाई आलो पालो गरी व्यवस्थापन मिलाइएको महानिर्देशक घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार बिदाको दिनमा समेत कार्यालय सञ्चालन गरी सेवा प्रवाहलाई थप व्यवस्थित बनाइनेछ। महानिर्देशक घिमिरेले नयाँ र पुनः श्रम स्वीकृति गरी अहिले दैनिक 2500 जनासम्मलाई श्रम स्वीकृति दिने गरेको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले 1 घण्टा भित्रै श्रम स्वीकृति दिने गरी व्यवस्थापन गर्न निर्देशन दिएपछि कार्यालयले श्रम स्वीकृति दिने सेवा 2 सिफ्टबाट 3 सिफ्टमा विस्तार गरेको हो। कार्यालयले अहिले अनलाइन फारम भरेर टोकन दिने प्रणाली दिउँसो 1 बजेपछि मात्रै खुल्ला गर्न थालेको छ। यसअघि 10 बजेदेखि अनलाइन प्रणाली खुल्ला गर्दा चाप धेरै पर्ने गरेको र त्यसले प्रणालीमा समस्या हुँदा टोकन लिन नै शास्ति हुने गरेको गुनासो आएको कार्यालयका निर्देशक एवं सूचना अधिकारी कल्पना मास्केले बताएकी छिन्। अब यो गुनासो कम हुने उनको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने बताएका छन्। शुक्रबार सहकारी पत्रकार समाजले आयोजना गरेको सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। सरकारले सहकारी समस्या समाधानका लागि कठोर कदम चाल्नुको विकल्प नभएको उल्लेख गरेका छन्। मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार चिन्तित रहेको भन्दै समस्या समाधानको बाटोमा लागेको दावी गरेका छन्। उनले 3 तहका सरकारले मान्यता दिएका 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा प्रश्न उठेको भन्दै मर्ज लगायतका विषयमा छलफल हुन आवश्यक रहेको बताएका छन्। उनले भएका सहकारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सोच्नुपर्ने अवस्था आएको पनि बताएका छन्। उनले भने 3 तहका सरकारले मान्यता दिएका 31,003 भन्दा बढी सहकारीहरू छन्। अझै एकिन तथ्याङ्क आएको छैन। नेपाल जस्तो सानो मुलुकमा यति धेरै सहकारी आवश्यक छ छैन भन्ने प्रश्न आइरहेको छ। यी सहकारीलाई कसरी व्यवस्थापन गर्ने हो? अहिले नेपाल सरकारले सहकारी खोल्न रोक लगाएको छ। भएका सहकारीलाई पनि मर्ज गर्नु आवश्यक छ। सहकारी क्षेत्रमा देखिएका समस्याको विषयमा सहकारी अभियन्ताहरू चिन्तित हुनुहुन्छ। यो विषयमा सरकार पनि चिन्तित छ। सहकारी समस्या समाधान गर्न सरकारले कठोर कदम चाल्नुपर्छ उनले भनेका छन्। मन्त्री अधिकारीले सहकारीको समस्या तत्काल समाधान गरी पीडित जनतालाई राहत र सहकारी प्रतिको भ्रमलाई विस्थापित गरेर सहकारी राम्रो छ भन्ने सन्देश दिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। शुक्रबार सर्वोच्च अदालतले सांसद गुरुङको निलम्बन फुकुवा गर्न आदेश गरेको हो। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले गुरुङको निलम्बन फुकुवा गरेको हो। गुरुङ गत वर्ष मक्सिर 4 मा सम्पन्न निर्वाचनमा मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। विशेष अदालतमा सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग मुद्दा किनारा नलागेसम्म गुरुङलाई निलम्बन संसद सचिवालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङको पद निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरेको थियो। सोही आधारमा गत वर्ष पुस 12 गते संसद सचिवालयले गुरुङ निलम्बन गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्य मन्त्री भएका उनले काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ। नेपालमा कोदो बालीको विषयमा अन्तर्राष्ट्रिय बहस हुँदैछ। पहिलो पटक हुन लागेको अन्तर्राष्ट्रिय बहसमा भारतका प्रख्यात कृषि वैज्ञानिक तथा होमियोप्याथिक चिकित्सक डाक्टर खरदर ओली सहभागी हुने राष्ट्रिय कृषक समूह महासंघ नेपालले जनाएको छ। महासंघका अध्यक्ष पंकाजी श्रेष्ठका अनुसार कोदोजन्य बालीको महत्व र स्वास्थ्य चेतना बढाउने उद्देश्यले यस्तो कार्यक्रम आयोजना गरिएको हो। काठमाडौँको 32 पुतलीमा हुने कार्यक्रममा नेपालको कृषि विज्ञ र किसान समूहको उपस्थिति रहनेछ। पछिल्लो केही वर्षदेखि कोदोलाई अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्न लागि छ। अघिल्लो वर्ष सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा मनाइएको थियो। नेपालले पनि यसलाई विशेष प्राथमिकता दिँदै देशव्यापी रूपमा कोदोजन्य बाली वर्ष मनाएको छ। 2077 सालदेखि साउन 15लाई कोदो दिवसको रूपमा मनाउने गरिएको छ। चीन सरकारले शिक्षालाई बढुवा दिन कृत्रिम बौद्धिकता अर्थात् एआई अभियान सुरु गरेको छ। विशेषज्ञले एआई प्रविधिबारे छलफल गर्ने, सिकाउने र चिनिया दृष्टिकोणलाई योगदान दिन डिजिटल शिक्षाको विकासका लागि अन्तर्राष्ट्रिय प्लेटफर्म निर्माण गर्ने गरी अभियान सुरु गरेको चिनिया अधिकारीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अभियान चारवटा विशेष विषयमा केन्द्रित रहेको छ, जसमा देशको स्मार्ट शिक्षा प्लेटफर्ममा एआई लर्निङलाई एउटा स्तम्भका रूपमा अघि बढाइएको छ। अभियानको उद्देश्य एआई मार्फत शिक्षण र सिकाइको एकीकृत प्रयोगलाई प्रवर्धन गर्ने, नागरिक डिजिटल शिक्षा साक्षरता र सिप सुधार गरी एआई प्रयोगको वैज्ञानिक मानकीकरण गर्ने रहेको छ। भारतको जम्मू र श्रीनगर राष्ट्रिय राजमार्गमा पर्ने गहिरो खोलामा यात्रुवाहक ट्याक्सी खस्दा 10 जनाको मृत्यु भएको छ। संघीय मन्त्री जितेन्द्र सिंहले सडक दुर्घटनाको सूचनापछि रामबनका उप आयुक्त बसिर उल हकसँग कुरा गरेको र आफू निरन्तर सम्पर्कमा रहेको बताएका छन्। उनले रामबन क्षेत्रमा भएको दुर्घटनाबाट आफू दुखित भएको बताउँदै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गरेका छन्। प्रहरी राज्य विपद प्रतिक्रिया बल र नागरिक द्रुत प्रतिक्रिया टोलीले संयुक्त उद्धार गरेका थिए। दक्षिण अफ्रिकामा एउटा बस पुलबाट खाल्टोमा खस्दा 45 जनाको ज्यान गएको छ। 46 जना रहेको बस दुर्घटना हुँदा एक 8 वर्षीय बालिका मात्र बाँच्न सफल भएको बीबीसीले जनाएको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। दक्षिण अफ्रिकाको उत्तरपूर्वी लिम्पोपो प्रदेशमा रहेको पुलबाट बस खसेर जमिनमा ठोकिँदा आगो लागेको थियो। दुर्घटनामा क्रिश्चियनको धार्मिक कार्यक्रम इन्टर सेवाका लागि मोरिया शहरमा जाँदै गरेको तीर्थयात्री परेको खबरमा उल्लेख छ। घटनास्थलमा पुगेका यातायात मन्त्री सन्दिसीले बस दुर्घटनामा परी ज्यान गुमाएका परिवारप्रति समवेदना प्रकट गरिएको छ। देशका धेरै ठाउँमा आज पनि पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार अहिले नेपालमा स्थानीय बाहेकको आंशिक प्रभाव रहेको देशैभर बदली र केही ठाउँमा वर्षा भएको छ। बागमती र गण्डकी प्रदेशको पहाडी भेगका थोरै ठाउँमा हल्का पानी परेको महाशाखाले जनाएको छ। महाशाखा अनुसार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। राति पनि पहाडी भेगका एक दुई ठाउँमा मेघगर्जन र चट्टाङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।